नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आजको नयाँ भिडियोमा उपस्थित भएको छु म श्री प्रसाद कुँवर। आज पनि नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज बिमा क्षेत्र अन्तर्गतका कम्पनीहरूको लाभांश वितरण तथा बुक क्लोज सम्बन्धी भिडियो लिएको छु। बिमा प्राधिकरणले जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी 5 अर्ब पुर्याउनु पर्ने र निर्जीवन बिमा कम्पनीहरूले 2 अर्ब 50 करोड पुर्याउनु पर्ने निर्देशन जारी गरेपछि धेरै बिमा कम्पनीले अहिले बोनस र राइट सेयर पनि जारी गर्दैछन् भने केहीले गत वर्षको नाफाबाट सेयरधनीको हात खाली गर्दैछन्। बिमा कम्पनीहरूले धमाधम लाभांश घोषणा गर्न थालेका छन्। अहिलेसम्म 3वटा जीवन बिमा र 5वटा निर्जीवन बिमा गरी 8वटा बिमा कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। पुँजी बजारमा जीवन बिमातर्फ 12वटा र निर्जीवन बिमातर्फ 12वटा गरी 24वटा बिमा कम्पनीहरू छन्। जीवन बिमा कम्पनीतर्फ सिटिजन, रिलायबल र एसियन लाइफ इन्सुरेन्स गरी 3वटा कम्पनीले लाभांश घोषणा गरेका छन्। यस्तै निर्जीवन बिमा कम्पनीतर्फ Siddhartha Premier Insurance, United Azad Insurance, NLG Insurance, Himalaya Everest Insurance र सन नेपाल इन्सुरेन्स गरी 5वटा कम्पनीले लाभांश घोषणा गरेका छन्। त्यस्तै जीवन बिमातर्फ Nepal Life, Life Insurance Corporation, Himalaya Life र सानिमा रिलायन्स लाइफ गरी 4वटाले लाभांश नदिने भएका छन्। निर्जीवन बिमा कम्पनीतर्फ Neko Insurance, IGI Prudential Insurance र सानिमा जीआईसी इन्सुरेन्स गरी 3वटा निर्जीवन बिमा कम्पनीले आर्थिक वर्ष 2079-80 को नाफाबाट लगानीकर्तालाई कुनै लाभांश नदिने घोषणा गरिसकेका छन्। अझै जीवन बिमातर्फ 5वटा र निर्जीवन बिमातर्फ 4वटा कम्पनीले लाभांश घोषणा गर्न बाँकी छ। बिमा कम्पनीहरूको एक्युरी भ्यालुएसन पर्याप्त मात्रामा नहुँदा विदेशमा जानुपर्ने बाध्यताका कारण हरेक वर्ष समयमा साधारण सभा हुन सकेको छैन। कम्पनी ऐन अनुसार आर्थिक वर्ष सकिएको 6 महिनाभित्र अर्थात् पुस मसान्तसम्म साधारण सभा गरिसक्नुपर्ने प्रावधान भए पनि तोकिएको समयमा औँलामा गर्न सकिने कम्पनीले मात्र साधारण सभा गरेका छन्। चालु आर्थिक वर्ष पुस मसान्तसम्ममा नेपाल लाइफ इन्सुरेन्सले मात्रै साधारण सभा सम्पन्न गरेको छ। गत वर्षको नाफाबाट तुलनात्मक रूपमा नयाँ लाइफ इन्सुरेन्स कम्पनीहरूले छिटो लाभांश घोषणा गरेको देखिन्छ। पुराना जीवन बिमा कम्पनीहरूमध्येबाट एसियन लाइफ इन्सुरेन्सले मात्रै लाभांश घोषणा गरेर साधारण सभाको मिति सार्वजनिक गरेको छ। लाभांश दिएका दुवै जीवन बिमा कम्पनीले चालु आर्थिक वर्षमा प्रिमियममा आइपिओ निष्कासन गरेका थिए। सार्वजनिक लेखा समितिको निर्देशनपछि बिमा प्राधिकरणले प्रिमियममा आइपिओ निष्कासन गर्ने कम्पनीलाई प्रिमियम रकम खर्च नगरिकन एउटा छुट्टै कोष बनाएर राख्न निर्देशन दिएको थियो। पछिल्लो समय बिमा कम्पनीले घोषणा गरेको लाभांश भनेको अहिलेसम्मको सञ्चित नाफाबाट दिएको हो। प्रिमियम रकमलाई लाइफ इन्सुरेन्स कम्पनीहरूले चलाएका छैनन्। रिलायबल नेपाल लाइफले हाल कायम चुक्ता पुँजी 4 अर्ब रुपियाँको कुल 16.84% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ, जसमा 16%ले हुन आउने 64 करोड रुपियाँ बराबरको बोनस सेयर र कर प्रयोजनार्थ 0.84%ले हुन आउने 3,36,84,211 रुपियाँ नगद लाभांश रहेको छ। कम्पनीले माघ 29 गते साधारण सभा आह्वान गरेको छ भने माघ 15 गते बुक क्लोज मिति तोकेको छ। यसैगरी सिटिजन लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 2079-80 सम्मको सञ्चित मुनाफाबाट सेयरधनीलाई 5% बोनस सेयर र कर प्रयोजनार्थ 0.263% नगद लाभांश गरी कुल 5.263% लाभांश घोषणा गरेको हो। कम्पनीको चुक्ता पुँजी 3 अर्ब 75 करोड रुपियाँमा सो लाभांश घोषणा गरेको हो। कम्पनीले माघ 14 गते साधारण सभा आह्वान गरेको छ भने पुस 29 गते बुक क्लोज मिति तोकेको छ। पुस 28 गतेसम्म सेयर खरिद गर्ने लगानीकर्ताहरूले मात्रै कम्पनीको बोनस खान सक्नेछन्। त्यस्तै एसियन लाइफ इन्सुरेन्सले 7.75% बोनस सेयर र 0.407% कर प्रयोजनको लागि नगद लाभांश गरी कुल 8.157% लाभांश घोषणा गरेको छ। कम्पनीले फागुन 18 गते साधारण सभा आह्वान गरेको छ। साधारण सभामा विशेष प्रस्ताव स्वरूप प्रस्तावित बोनस सेयर जारी गरेपछि कायम रहेको चुक्ता पुँजीको 42% अर्थात् 1 बराबर 0.42 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने भएको छ। बिमा प्राधिकरणले जीवन बिमा कम्पनीलाई 5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन दिएको निर्देशन बमोजिम कम्पनीले बोनस सेयर पछि तत्काल हकप्रद सेयर जारी गर्न लागेको हो। अहिले कम्पनीको चुक्ता पुँजी 3 अर्ब 15 करोड रुपियाँ रहेको छ भने 7.5% बोनस सेयर जारी गरेपछि 3 अर्ब 39 करोड 98 लाख रुपियाँ पुग्नेछ। 42% हकप्रद जारी गर्दा पनि कम्पनीको चुक्ता पुँजी 4 अर्ब 82 करोड 77 लाख रुपियाँ पुग्नेछ, जुन 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि 17 करोड रुपियाँ अपुग देखिन्छ। कम्पनीले पछिल्लो समय आक्रामक रूपमा सेयर बजारमा लगानी गर्दै आएको छ। नेपाल पुनर्बिमा कम्पनीको संस्थापक सेयर र अप्पर तामाकोशीको लिलामी सेयरको ठूलो हिस्सा एसियन लाइफले नै हात पारेको थियो। निर्जीवन बिमातर्फ अहिलेसम्म Nepal Insurance, Himalaya Everest Insurance र नेको इन्सुरेन्सले साधारण सभा सम्पन्न गरिसकेका छन् भने NLG insurance, IGI Prudential insurance र युनाइटेड अजोड इन्सुरेन्सले साधारण सभा मिति घोषणा गरिसकेका छन्। एनएलजी र युनाइटेड अजोड इन्सुरेन्सले साधारण सभाको लागि बुक क्लोज समेत सम्पन्न भइसकेको छ। नेपाल इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2079-80 का लागि 10% बोनस सेयर र कर प्रयोजनार्थ 0.526% नगद लाभांश घोषणा गरेको थियो। उक्त लाभांश पुस 13 गतेको साधारण सभाले पारित समेत गरिसकेको छ। गत आर्थिक वर्षका लागि हाल कायम चुक्ता पुँजी 1 अर्ब 49 करोड 47 लाख 65,379.72 रुपियाँको कुल 10%ले हुन आउने 14 करोड 94 लाख 76,539.97 रुपियाँ बराबरको बोनस सेयर र कर प्रयोजनार्थ 0.526%ले हुन आउने 78,67,186.31 रुपियाँ बराबरको नगद लाभांश छ। त्यसैगरी हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2079-80 को लाभांश घोषणा गरेको छ। कम्पनीले गत आर्थिक वर्षको वितरण योग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजी 2 अर्ब 30 करोड 15 लाख 35 हजार रुपियाँको कुल 15% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश 8.63%ले हुन आउने 19 करोड 86 लाख 22,400 रुपियाँ बराबरको बोनस सेयर र 6.37%ले हुन आउने 14 करोड 66 लाख 7,780 रुपियाँ बराबरको नगद लाभांश रहेको छ। एनएलजी इन्सुरेन्सले आर्थिक वर्ष 79-80 को नाफाबाट सेयरधनीलाई 5.50% बोनस सेयर र कर प्रयोजनार्थ 0.28% नगद लाभांश गरी 5.78% लाभांश वितरण गर्ने निर्णय गरेको हो। प्रस्तावित लाभांश बिमा प्राधिकरणको स्वीकृति र कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि सेयरधनीहरूले पाउनेछन्। कम्पनीले फागुन 3 गते साधारण सभा आह्वान गरेको छ। त्यस्तै युनाइटेड अजोड इन्सुरेन्स कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई 10.80% लाभांश दिने भएको हो। कम्पनीको बिहिबार बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 10.26% बोनस सेयर र कर प्रयोजनार्थ 0.540% नगद लाभांश दिने प्रस्ताव गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल बीमा प्राधिकरणको स्वीकृतिमा कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लगानीकर्ताले प्राप्त गर्नेछन्। कम्पनीले चैत 5 गते साधारण सभा आह्वान गरेको छ। एलआइसी नेपालले गत मङ्सिर 18 गते आर्थिक वर्ष 78-79 को साधारण सभा सम्पन्न गरेको थियो भने सानीमा रिलायन्स इन्सुरेन्सले आगामी माघ 11 गते र हिमालय लाइफ इन्सुरेन्सले माघ 18 गते 2078-79 को साधारण सभा सम्पन्न गर्दैछ। तीनवटै लाइफ इन्सुरेन्स कम्पनीले उक्त वर्षको नाफाबाट लगानीकर्ताको हात खाली बनाएका थिए। साधारणतया एक्युरी भ्यालुएसन गर्नुपर्ने हुँदा यस्ता कम्पनीहरूको साधारण सभा ढिलो हुने गरेको कम्पनीको अधिकारीहरू बताउँछन्। भने जीवन बिमातर्फ Nepal life insurance, national life insurance, Himalaya life इन्सुरेन्सले बिमा प्राधिकरणले तोकिएको पुँजी पुर्याएका छन् भने अन्य सबै बिमा कम्पनीहरूले पुँजी पुर्याउन बाँकी नै छ। यस्तै नन लाइफतर्फ IGI Prudential, Siddhartha insurance, Sagarmatha Lumbini insurance र शिखर इन्सुरेन्सले प्राधिकरणले तोकिएको चुक्ता पुँजी पुरा गरिसकेको छन् भने अन्य सबै बिमा कम्पनीहरूले पुर्याउन बाँकी छ। त्यसैले बिमा कम्पनीहरूले बोनस सेयर तथा राइट सेयर दिने सम्भावना धेरै छ। यदि तपाईँ पनि बिमा कम्पनीमा लगानी गर्न इच्छुक हुनुहुन्छ भने यो तपाईँको लागि राम्रो अवसर हुन सक्नेछ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यहाँको बाँकी पल शुभ रहोस्। नमस्ते।